यस्तो गर्मी महिना चितवन अति नै गर्मी छ, त्यो बावजुद पनि प्रकृतिले पनि कति साथ दिएको, पानी परेर यति शीतल बनाइदिएको प्रकृतिले पनि रासोपालाई साथ दिएको जस्तो लाग्यो मलाई। हरेक कुरामा अहिले प्रकृतिले पनि साथ दिएको छ।
साथ हो। ए हजुर हजुर,
त्यो बालेनजी, रविजी जुन सभापति हुनुहुन्छ रविजी, बालेनजी के अरे विशिष्ट, उहाँ वरिष्ठ नेता, उहाँहरूले हेर्नुहोस् हाम्रा पहिलाका प्रधानमन्त्री भयो भने अरूले छाता ओढाएर हात समातेर लानु पर्थ्यो।
वरिष्ठ नेता।
हाम्रो सभापति र हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह आफै छाता ओढेर स्टेजसम्म जानुभयो। वाउ भन्छु म। त्यो बावजुद पनि
तपाईँले हाम्रो भन्नुभयो नि, तपाईँ किन जानुभयो हाम्रो सभापति?
हेर्नुहोस्, मैले साथ सपोर्ट दिएको, म रासोपाको सदस्यता लिएको छैन, म सदस्यता नलिएको मान्छे जानुपर्छ भन्ने छैन, मैले यहीँबाट उहाँहरूलाई साथ सपोर्ट दिएको छु।
प्रधानमन्त्रीलाई त हाम्रो भन्न मिल्यो, तर सभापतिलाई नै हाम्रो भनिदिनु भयो नि।
सभापति नि हाम्रै हो, किनभने रासोपाको सदस्य नहुँदैमा हाम्रो भन्न नपाउने र रविजी मेरै हो, हाम्रै हो।
ए तपाईँको त खैर नाता पनि पर्छ होइन, माने अब यो चाहिँ ठिकै छ।
हजुर हजुर
तपाईँको अब जुन बालेनजीको अभिव्यक्ति आयो नि, सदनमा नबोलेको कुरा गएर महाधिवेशनमा फ्याटै बोलिहाल्यो।
हजुर, उहाँले भन्नुभएको थियो बोलेर होइन, बोल्ने पालो मौका कहाँबाट बोल्न मिल्छ थाहा छैन। उहाँले सदनको क्वेसन पनि त्यहाँ गएर अधिवेशनमा बाट जवाफ दिनुभयो, यो सुन्नुभयो होला तपाईँहरूले। जुन जुन क्वेसन उठेको थियो समय अनुसारको जवाफ उहाँले दिनुभयो। मलाई त सबभन्दा खुसी लागेको चाहिँ गगनजी पनि जानुभएको छ, खोस्टो हल्लाउनुहुन्थ्यो गगनजीले, मेरो प्रमाण छ, रविजीको प्रमाण छ, यो ठगै हो, सगाई ठगै हो भन्नुहुन्थ्यो।
हजुर हजुर,
हिजो गएर घन्टी हल्लाउनु भयो हेर्नुहोस् है, हाँसो जबरजस्ती होइन, जब घन्टी हल्लाएर उद्घाटन गर्ने भनेपछि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहजीले अरू भए प्रधानमन्त्रीलाई लिएर हातमा टक्र्याउनु पर्थ्यो, हाम्रो बालेनजी टक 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 गएर सबैलाई घन्टी बाँड्नु भयो।
गएर होइन जबरजस्ती हल्लाउन लाग्नु पऱ्यो
प्रधानमन्त्री भनेको त्यस्तो कुनै पनि मान सम्मान उहाँले खोजेर बस्नु भएन, मान सम्मान आफूले बोलाएका अतिथिलाई गर्नुपर्छ भनेर उहाँले घन्टी दिएर गगनजीले बजाएको देख्दा चाहिँ धेरै नै खुसी लाग्यो। हो, यस्तो युवाहरू मिलेर देश चलाउने हो भने देश उन्नति प्रगतितिर लाग्छ।
भनेको युवाहरू मिलेर चाहिँ जो तपाईँको त्यो सम्मानजनक जुन किसिमको दृश्य देख्नुभयो त्यसबाट तपाईँ खुसी हुनुहुन्छ।
म एकदम नै खुसी भएँ, किनभने
युवाहरूको भेटमा तपाईँले हर्कजीलाई देख्नु भएन होइन?
विडम्बना एउटा मलाई त कस्तो लाग्यो भने हर्कजी देशमा काम गर्ने श्रम संस्कृति पार्टी भनेर कामको हुटुटी लिएर आएको मान्छे युवाको भेलामा भन्दा पनि रासोपाको भेला भनेर उहाँ नजानु भयो होला, रासोपाको मात्रै भेला भएन नि त, त्यो त देशको भेला भयो। एउटा अधिवेशनमा अतिथिको रूपमा बोलाउँदा पनि उहाँ नजानु भनेपछि उहाँ घमण्डी, मलाई चाहिँ त्यो देखेँ है घमण्ड, धेरै घमण्ड गरेर जसरी केपी शर्मा ओली भाग्न बाध्य भएको थिए र जिरोमा पुगेका छन्, त्यसै गरी तपाईँको त्यो घमण्ड चकनाचुर भएर तपाईँ जिरोमा पुग्नुहुन्छ।
होइन,
यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस् हर्कजी।
हर्क साम्पाङ कसरी तपाईँको चाहिँ लखेट्नुहुन्छ? उहाँ न के पदमा हुनुहुन्छ न केमा हुनुहुन्छ।
लखेट्नै पर्दैन नि, जनताले आगामी चुनावमा लखेटिहाल्छन् नि। यसमा हामीले लखेटेर उहाँलाई के अरे हेलिकप्टर चढाएर पठाउने भन्न खोजेकै होइन। आगामी चुनावमा उहाँले यही गतिविधिलाई निरन्तरता दिने हो भने नि उहाँलाई आगामी चुनावमा नि जनताले लखटिदिन्छन्।
तर तपाईँको लोकतन्त्रमा चाहिँ म जान्न, म चाहिँ त्यहाँ सहभागी हुन्न भन्न पनि पाइयो नि त।
पाइन्छ, पाइन्छ, मैले पाइँदैन भनेकै थिइनँ। हेर्नुहोस्, जस्तो सबैजना आफू आफू जानु भने केपी शर्मा ओलीजीलाई पनि बोलाएको थियो, उहाँले प्रतिनिधि पठाउनु भयो, प्रदीप गेवालीजी जानुभएको थियो र प्रचण्डजीलाई पनि बोलाइएको थियो, वर्षमान पुन जानुभयो, सबैले आफ्नो लिङ्गेनजी जानुभएको छ, सबैजनालाई इन्भाइट गरेको थियो, इन्भाइटमा उहाँहरू सहभागिता जनाउन जानुभयो। तर श्रम संस्कृति पार्टीको मान्छेहरू चाहिँ नगएको देख्दा म चाहिँ एकदम नै छक्क परेँ।
भनेको तपाईँको चाहिँ श्रम संस्कृति पार्टी युवाको पक्षमा छैन भन्ने जस्तो आशय देख्नुभयो तपाईँले?
छैन, एकदमै युवाको पक्षमा होइन, काम गर्ने हुटुटी लिएर आएको श्रम संस्कृति पार्टी भन्ठान्थे, तर होइन रहेछ भन्ने कुरा चाहिँ हिजोबाट चाहिँ म यथार्थमा बदलेँ।
नेकपा एमालेका प्रदीप गेवालीलाई तपाईँको भाषण गर्दै गर्दाखेरि त्यहाँ रासपाका कार्यकर्ताहरूले औँलो ठडाएर हात ठडाएर तपाईँको त्यहाँ आक्रमणै गरौँला जस्तो गर्नुभयो नि बेला।
एकदम नै तपाईँले त्यो त्यसरी देख्नुभयो होला, उहाँहरूले थप्पडी पनि मार्नु भएको थियो। एमाले भने विरोध गर्न जाने हो, जहाँ पनि विरोधै गर्ने हो त, विरोध होइन नि। उहाँले भन्नुभयो गाडी कुदाएको जस्तो होइन, खाल्टाङ खुल्टुङ छ, यताबाट नि बतास लाग्छ उताबाट नि बतास लाग्छ, अहिले भेल आएको हो, हावा हुरी हुन्डरी आएको भन्नुभयो। बालेनजीले कस्तो खतरा जवाफ दिनुभयो, बाढी आएको होइन, हामीले बाढीलाई समेटेर खोला बनाएर लान खोजेको वाउ बालेनजी।
हजुर,
त्यो मात्र होइन, उहाँले हामी औडे खौडे बाटोमा हिँड्दैनौँ, हामी एकदम स्ट्रेट बाटोमा हिँड्छौँ, जहाँ गन्तव्य हुन्छ ती एसिलेटर पनि दबाउँछौँ र ब्रेक पनि हान्छौँ भन्नुभयो भनेपछि उहाँले जवाफ इँटको हानेकोलाई पत्थरले जवाफ दिनुभयो।
लगाउँछ भन्नुभयो।
त्यही भएर त प्रधानमन्त्री बालेन्द्र शाह चाहिने बेला मात्र बोल्छन् भन्ने कुरा यथार्थमा देखियो।
एक्सप्रेस गाडीमा जाँदाखेरि धेरै मान्छे छुट्ला नि, फेरि याद गर्नु,
एक्सप्रेस गाडीमा जाँदा नि सबैलाई उठाएर लिएर गएको हुन्छ 3 करोड जनतालाई।
सुकुम्बासी छुट्ला, गरिब छुट्ला, सबै छुट्ला, युवा छुट्ला न।
एकदमै छुट्दैन, हामी छुटाएर होइन, गरिब सबभन्दा पहिला गरिब र विमुखा मान्छेहरूलाई गाडीको एक्सप्रेसमा राख्नुपर्छ। एक्सप्रेस ट्रेनमा नि करोडौँ 3 करोड जनता अटाउँछन्, त्यसैले गर्दा नि कहीँ रोकिन पर्ने आवश्यक पर्दैन।
भनेपछि त्यो एक्सप्रेस ट्रेनमा जीवी राई पनि चढ्ने होला नि त।
जीवी राई चढ्छन् चढ्दैनन् त्यो त समयले बताउँछन्। जीवी राईले ट्रेनमा चढ्न आयो भने जेलतिर चाहिँ पक्कै पनि ओह्रालिन्छ, यसमा ढुक्क भनिदिनुहोस्।
जेल कसरी जानुहुन्छ उहाँ?
अब ट्रेन चढ्न आयो भने त नजाने भन्ने कुरै छैन नि।
मुद्दै छैन, किन जानुहुन्छ र जेलमा?
मुद्दा त छ कि छैन भोलि समयले बताउँछ। यो अहिले हामीले क्षणिक रूपमा भन्न पाइयो, तर मुद्दा उनको सबै पनि मिना भइसकेको छैन, यसमा पनि ढुक्क हुनुहोस्।
अनि धेरैको आकलन अब चाहिँ जुन हिसाबले रास्वपाले अब सबै ठाउँबाट मुद्दा फिर्ता लिइसके पछाडि अब जीवी राई नेपाल आउने तयारीमा छ, भित्रभित्र सेटिङ मिलाइरहेछ भन्ने कुरा पनि सुनिन्छ।
हेर्नुहोस्, यो त भन्न त पाइयो, तर सेटिङ के कुराको मिलाइया छ भनेर यही अहिले सार्वजनिक गर्नुपर्छ भन्ने छैन। ठिक छ, जीवी राई आएकै, नेपाल आएकै हामीलाई त welcome गर्छौँ, हामी welcome गर्छौँ, तर कहाँ लगेर welcome गर्छौँ र उहाँलाई कहाँ लगेर वासस्थान गरिन्छ भन्ने कुरा त्यो समयले बताउँछ, अहिले खुलस्त पार्नुपर्छ भन्ने छैन। जे कुरा पनि नि हरेक कुरा नि ढिलो हुन्छ, राम्रो हुन्छ। जुन ढिलो भयो अहिले तर राम्रो हुँदै गइरहेछ नि त। जति 36 वर्ष लुट्नुले लुटे, अब देश उन्नति प्रगति र समुन्नतितिर। बालेनजीले हिजो भन्नुभयो, सीमाको कुरा गर्नुभयो, सीमाको कुरा गर्दा भन्नुभयो मध्यस्थ त कर्ता राख्न खोजेको होइन, हाम्रो छिमेकीमा त हाम्रो नुन तेल चल्ने ठाउँमा हामीलाई तेस्रो मुलुकको मान्छे लिएर राख्नै पर्ने होइन। हामीले त उहाँहरूलाई अवगत मात्रै गराएको हो, के अरे ब्रिटिससँग पहिला छोडेर जाँदा भएको प्रमाण छ भनेर मात्र भन्न खोजेको भने उहाँले क्लियर बनाइदिनु भयो प्रतिपक्षमा।
भनेको अस्ति रोस्टममा बोलेको भनाइ गलत हो कि अहिले बोलेको गलत हो?
हेर्नुहोस्, रोस्टममा बोलेको पनि सही बोल्नु भयो र अहिले बोलेको पनि सही हो, कसरी होइन त्यो भन्नु एकदम नै गलत।
कसरी हुन्छ? अहिले सच्याउनु भएको हो कि अहिले त?
बुझ्नलाई बुझ्न शक्ति नआएको हो हामीलाई, बुझ्नलाई बुझ्ने हो भनेदेखि उहाँले
आवश्यक उहाँले प्रष्ट रूपमा आवश्यक पर्यो भने बेलायतलाई पनि हामी बोलाएर चाहिँ टेबल टक गर्छौँ भन्नुभयो होइन?
बेलायतलाई राखेर होइन तीन पक्ष कुरा गर्न सकिन्छ भन्नुभयो टेबुल टक गर्नलाई एकदम नै तीन पक्ष रूपमा भन्नुभयो होइन, उहाँले टेबुल टक गर्न सकिन्छ भने आफू टेबुल टक बेलायतसँग गरेर भारतसँग र चिनसँग यो कुराको हामी उ गर्छौँ, निष्कर्ष निकाल्छौँ भन्नु खोज्नु भएको।
तिन पक्षमा बेलायत पर्ने भयो नि।
हामी यदि बुझ्न तोडमोड गर्न पाइन्छ, हेर्नुहोस् कुरो र कुलो नि जता लग्यो त्यतै मोडिन्छ,
अब उहाँले प्रमाणको कुराकानी गर्नुभयो, बालेनजीले सिकाउनु भयो होइन यो?
एकदम नै गलत। बालेनले सिकाउनु पर्दैन, हामी हो, हामीले बालेनजीलाई सिकाउँदैछौँ, किनभने कुरो र कुलो जता लगे नि हुन्छ, बालेनजी स्टेट कुलो बग्नीमा पर्नुहुन्छ।
किन सच्याउनु भयो त व्यक्ति उहाँले?
सच्याउनु भएकै छैन, मैले भन्दैछु सच्याउनु भएकै छैन, किनभने हाम्रो लिपुलेख लिपियाधुरा हाम्रो भन्ने कुरा प्रमाण हामीसँग छ, हामी यसमा छिमेकी राष्ट्रसँग कुरा गर्छौँ। उहाँले प्रश्न बोल्नुभयो।
अब प्रमाण त बेलायतमा रहेछ नि, कहिले ल्याउने हो अब?
अवश्य पनि बेलायतमा होइन, हाम्रो नेपालमै प्रमाण छ, बेलायतमा हामीले उ गर्नु पर्दैन।
ए प्रमाण भनेपछि यो नेपालमै छ
हाम्रो नेपालमै प्रमाण नभएको भए 36 वर्षहरूले लिपुलेख र लिपियाधुरा कालापानीको कुरा गरेर राजनीति गरेका होइनन् र आखिरमा बालेनजीले प्रमाण थाहा पाएर त हाम्रै नेपालमा छ प्रमाण, हामीसँगै छ प्रमाण भन्नुभयो नि उहाँले, अनि बेलायतमा छ भन्नु पर्थ्यो नि त, हामीसँगै भएको प्रमाण छ, त्यो कुराको लागि हामी आवाज उठाउँछौँ भन्नुभयो।
भनेपछि अब पक्का पक्की लिपुलेख लिम्पियाधुरा नेपालको हुने पक्का
अवश्य नै यसमा दुई मात्रै छैन। जुन 36 वर्षले राजनीति गरे लिपियाधुरा कालापानी र लिपुलेख भनेर, अब त्यो राजनीति सकियो।
प्रमाण
उहाँले भन्नुभयो नि एजेन्डा हामी सहकारी को समस्या पनि यसमै सिद्ध्याउँछौँ र जुन कालापानी सुकुम्बासीको समस्या नि यही गर्छौँ, लिपियाधुरा कालापानी र लिपुलेखको पनि हामी समस्या यही। अर्को चुनावमा हामी अर्को एजेन्डा लिएर जाने। Wow Balen, I love you.
भनेपछि तपाईँको चाहिँ अब यति हतार पनि नगरौँ बिनु म्याम होइन, समय धेरै बाँकी छ, 5 वर्षको लागि कुराकानी गर्नु भएको छ उहाँले।
हजुर हजुर,
अनि भारतको सीमा कहाँ कहाँ मिचेको त्यो प्रमाण पनि उहाँसँग छ होला नि।
अवश्य पनि त्यो नभनिकन त भारत उ गर्नै नआउने ए मेरो पनि सम्पत्ति खाएको छ भनेपछि मान्छेलाई ईर्ष्या हुन्छ, लोभ हुन्छ, त्यही भएर टेबुल टक गर्न आउँछ भनेर भनेको हामीले बुझ्न नसक्ने, हामीले अलिकति न्यारो माइन्ड राखेर सोच्यौँ र प्रधानमन्त्रीलाई बदनाम गर्नलाई लागि परे झोले जाम्टे, नेताका झोले जाम्टे।
भारतले पत्याइदिन्छ है, होइन? भारतले पत्याइदिन्छ होइन? उसो भए सजिलै
पत्याउने र नपत्याउने त हेर्नुहोस्, जब राष्ट्र प्रधानमन्त्रीले बोलिसकेपछि यो कुरामा सत्यता छ भन्ने कुरा अलिकति कता न कता त हुन्छ नि।
विकासको हिसाबले त अनि भारत त कहाँ पुगिसक्यो, भारतलाई सीमा कहाँ कहाँ छ, कहाँ कहाँ के भएको छ थाहा हुँदैन होला।
हो,
तपाईँ हामी जस्तै नेपाली जस्तै होला भारत।
विकासले कहाँबाट कहाँ पुग्यो त्योभन्दा पनि ठुलो राष्ट्र हो भारत। हामी सानो राष्ट्र, यति सानो राष्ट्रमा 36 वर्षसम्म चाहिँ किन निदाउनु भयो त तपाईँहरू? किन आवाज उठाउनु भएन भारत जस्तो बना भनेर? त्यो बेलामा आवाज उठाउनु किन सक्नु भएन त तपाईँहरूले?
त्यही त, भारतलाई त प्रष्ट रूपमा थाहा छ होला नि त सीमा कहाँ कहाँ छ भन्ने कुरा।
प्रश्न रूपमा उसलाई ऊ पनि अन्यल भएको परेको होला, किनभने खोला नाला र प्रकृतिले सिमाना कहिले यतापट्टि लाग्छ कहिले यतापट्टि लाग्छ, त्यो पनि परेको हुनसक्छ नि।
के प्रधानमन्त्री मङ्गल ग्रहमा पुगिसकेको भारत यति टेक्निकल्ली अगाडि बढिसकेको छ, सजिलै हिसाबले उसको सीमा त उसले पत्ता लगाइहाल्छ नि।
हजुर,
ऊ ढुक्क छ कि बरु हाम्रो नेपालको चाहिँ प्रधानमन्त्रीहरू क्लियर रहन्छ यो विषय।
पत्ता हेर्नुहोस्, पत्ता लगाउन सानो मुलुक हाम्रो नेपालका अहिले बालेन्द्र शाह चाहिँ क्लियर रहेछन्। 36 वर्षसम्म यी एमाले, काङ्ग्रेस, माओवादी र राप्रपा भनाउँदाहरू चाहिँ क्लियर रहेछन् र यसमै राजनीति गरेर नेपाली जनतासँग खेलेका रहेछन् भन्ने कुरा त अहिले चाहिँ प्रमाणित भयो।
अब सदनमा उहाँले कहाँ कहाँ मिचेको भूभागको चाहिँ प्रष्ट रूपमा प्रमाण लिएर आउन सक्नुहुन्छ?
पक्कै पनि नसक्ने भन्ने छ र त्यही प्रमाण ल्याउन सक्ने हिम्मत भएर बालेन बोले। बालेन त्यसै बोल्छन्, बोल्दै बोल्दैनन्, बोलेपछि नि प्रमाण पुर्याएर बोल्छन् बालेन। त्यसैले त हामीले प्रधानमन्त्री बनायो नि बालेनलाई 5 वर्षको लागि।
यति कुरा त उहाँले महाधिवेशनमा बोल्ने रहेछ, अस्ति गएर सदनमा बोलिदिएको भए सदन त स्मुथ हिसाबले चल्थ्यो नि।
बोलेर होइन नि, काम गरेर परेको ठाउँमा बोल्ने हो नि, जहाँ गएर बोल्दै जाने हो भने केपी शर्मा ओली र बालेन शाहमा के फरक भयो त? भाषण मात्रै गर्ने, हामीलाई भाषण गर्ने प्रधानमन्त्री चाहियो भने हामीलाई काम गर्ने प्रधानमन्त्री चाहियो। त्यसैले गर्दा बालेन काम गर्ने प्रधानमन्त्री छानेर पठाएको हो हामीलाई। हामीलाई केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्तो भाषण गर्ने, रिबन काट्ने र रातो कार्पेटमा हिँड्ने मान्छे चाहियो होइन। यथार्थलाई साथ दिने, आफै छाता ओढ्न सक्ने, आफै घन्टी बाँड्दै काम गर्न सक्ने, कसैको मतलब नगर्ने त्यस्तो प्रधानमन्त्री चाहिएको नेपालको।
ताल पर्यो भने रुखमा बाँध्न सक्ने, ताल पर्यो भने खुट्टा बाँध्न सक्ने, ताल पर्यो भने
एकदम खुट्टा नि भाँच्नै पर्छ, रुखमा नि बाँध्नै पर्छ। काम गरेनन् ठगेर के अरे टेन्डर नपरुन्जेल जिउ जिउ गर्न जाने, पैसाको मुठो खुवाइ खुवाइ टेन्डर पार्ने, अनि काम नगर्ने, अनि खाल्डा खुल्टी पार्ने, नेपाली जनतालाई एक्सिडेन्ट पार्ने, मार्ने, यस्ता ठेकेदारहरूलाई रुखमा बाँधेर पत्ता कस्नै पर्छ, खुट्टा भाँच्नै पर्छ।
अहिले चाहिँ बालेनजीको फेभर आयो तपाईँको।
यथार्थ हो, बालेनजीले गरेको होइन कि हामीले पनि चाहेको त्यही हो नि त, त्यसैले त सपोर्ट गरिरहेको छौँ नि राम्रो कामको। पहिला हामीले राम्रो कामको सबैले सपोर्ट गर्थ्यौँ, तर यिनीहरूले अति नै गरेको भएर विरोधमा आउनु पर्यो।
विधिको शासन होला होइन, अब कानुन अनुसार नियम होला, राजनीतिक प्रक्रिया होला, कालो सूचीमा राख्ने कुराहरू होला, तर यो खुट्टामै तपाईँ खुट्टा नै भाँच्ने खालको चाहिँ अभिव्यक्ति दिनु त यो त सरासर कानुन विपरीत,
कानुन तपाईँले कुरा गर्नु खुट्टा, ए हो त्यही खुट्टा बाँच्न नसकेको कालो सूचीमा राख्यो, पैसाको मुठो खुवायो, कालो सूचीबाट हटायो, फेरि टेन्डर पार्यो, नेताहरूको घर घरमा स्वास्नीहरूलाई लगेर गिफ्ट लगिदियो, अनि टेन्डर पार्यो, 5 वर्षको योजना लिएर आयो, 15 वर्ष लगायो। यसरी खान पल्केका ठेकदारहरूलाई बाँधेर पिट्नै पर्छ बालेनजी, बाँधेरै पिट्न पर्छ रुखमा।
यो बाँधेरै पिट्नै पर्छ।
तपाईँले भनेका अभिव्यक्तिलाई म त I love you, I love you, म मात्र होइन, मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले।
अनि बुटोलतिर त तपाईँको राजसभाकै ठेकदार छ अरे, उहाँलाई कहिले कारवाही गर्ने भनेर सामाजिक सञ्जालमा आइरहेछ, कहिले बाँध्ने रहेछ उहाँलाई?
यदि रासोपाको ठेकदारले गलत गरेको रहेछ भने तेरो र मेरो होइन हाम्रो हुन्छ, कारबाहीमा पर्छ। उनको पनि यदि गलत गरेको छ भने उनको पनि खुट्टा भाँच्नुपर्छ
जहाँ पनि फेरि रासोसम्म पुगेपछि त अनि अब त्यो बन्द होला नि त काम।
एकदम नै। त्यस्तो बन्द गर्ने हो भने नि पुरानो नेता र अहिले नेतामा के फरक भयो? हामीले I love you Balen, I love you Rabiji, I love you Sodimji भनेर किन सुदनजी भनेर हामीले हिँड्नु पर्यो त? केपी बा I love you, Sher Bahadurji I love you भनेर भन्दै हिँड्ने भइगयो नि। हरेक लुट्ने नै भयो भने हामीले यो विकल्प किन चाहियो त?
तर भनेपछि यति बेला अलिकति सरकार चाहिँ प्रतिशोधतिर अगाडि बढ्दै गरेको अवस्था हो।
हिजो सुन्नु भएन बालेनजीले, प्रतिशोधको राजनीति हामी गर्दैनौँ, हामी प्रतिशोध होइन कामलाई मान्यता दिन्छौँ। हामी अगाडि बढ्ने गाडी हो, हामी अगाडि बढ्छौँ, कुनै पनि प्रतिशोध लिँदैनौँ। यदि गलत गर्यो भने अख्तियारकोलाई 5 घन्टा होइन 5 वर्ष पनि थुन्न सक्छौँ हामी भन्नुभएको वाउ हो। यस्ता भ्रष्ट जसले गर्छ त्यसलाई थुन्नै पर्छ भन्ने कुरा हाम्रो पनि हो।
संवैधानिक आयोगको मान्छेलाई त्यसो भन्न मिल्छ कानुनी हिसाबले?
के नमिल्ने किन सोधपुछ गर्न नपाउने भन्ने हो?
सोधपुछ गर्न पाइन्छ।
बन्धक बनाउनु त मिल्दैन होला।
बन्धक बनाएर उहाँलाई तलचलाएर थुनेको थिएन। प्रधानमन्त्रीको अफिसमा बोलाएर सोधपुछ गरेर 5 घन्टा राख्न पाइन्छ, पर्यो भने 5 वर्ष पनि राख्नुपर्छ। यही कुराले गर्दा त हामीलाई बालेन मन परेको हो।
चित्त बुझेन भने त उहाँलाई महाभियोग लगाएर हटाउन नि पाइयो नि त,
हटाउने र कतिजनालाई हटाउने मिल्छ, किन सोध्न मिल्दैन?
किन नियममा जान मिल्दैन?
त्यो नियममा छैन। कुनै पनि गलत काम गर्यो भने तैँले किन गलत गरिस् भनेर बोलाएर सोध्न नमिल्ने? प्रधानमन्त्री जस्तो मान्छेले पाइन्छ सोधपुछ गर्न। एउटा कानुनको पाटो हो, सोधपुछ गर्ने अधिकार छ,
उसो भए आर्जु देउवालाई जेल भ्रमण गराउनु भयो त?
गराउनै पर्छ।
कहिले गराउने?
छिट्टै हुँदैछ। अब यहाँ उहाँहरूलाई कानुनले तीन दिन टाइम दिएको थियो, 3 दिन गइसक्यो।
3 दिनभित्र हाजिरी गर्ने भन्नुभएको छ तपाईँले, सकियो 3 दिन
अब उहाँहरूलाई इन्टरपोल लाएर भए पनि लिएर आएर कारवाही हुन्छ, ढुक्क बन्नुहोस्। किनभने कसैले पनि नेपाली जनतालाई ठगेको मान्छेलाई नि प्रतिशोध होइन। रवि लामिछानेलाई जस्तो 27वटा फाइल खोल्न लाग्यो भने प्रतिशोध साटेर रातभरि गएर लम्पसार परेर जसरी रवि लामिछानेलाई प्रतिशोध साटेको थिए, तर आर्जु देउवाजीलाई नि प्रतिशोध होइन, गरेको कुकर्मको सजाय मिल्दैछ,
मिल्दैछ, तर अहिलेसम्म चाँचो बाँचो मिलेको छैन।
मिल्दैछ। चाँजो पाँचो त हेर्नुहोस्, यहाँ हरेक कुरा आजको भोलि हुँदैन नि। 36 वर्षसम्म त हामी जे भने नि चुप लाएर बस्दिनु पर्ने, अनि हामीलाई बालेन सरकार आउन नपाए आजको भोलि प्रगति उन्नति चाहिने, यो पनि एउटा गलत हो नि। हामी अलिकति संयमित बन्न सिकाउन र उहाँहरूलाई घचघच्याउँदै गरौँ, खै त के गर्दै हुनुहुन्छ भनेर।
पक्कै पनि अब यो आशावादी चाहिँ भनौँ होइन, यो कुराहरू चाहिँ पक्कै पनि हुन्छ होला।
हजुर
अब जुन हिसाबले रवि लामिछानेजीले हिजो भन्नुभयो नि, अब केही गरी खुट्टामा चाहिँ मेरो खुट्टामा बल आए पनि म गोल चाहिँ हान्न फेरि बालेनजीलाई नै दिन्छु भनेर भन्नुभयो नि, भनेपछि प्रधानमन्त्रीको अफर त रवि लामिछानेलाई पनि
हजुर हजुर। हेर्नुहोस्, यहाँ अब रवि लामिछाने र बालेन शाह गुटबन्दी छ भनेर यहाँ अफवाह फैलाइयो र यो भ्रामक समाचार सम्प्रेषण हरेक ठाउँबाट भएको छ। बालेन शाह र रविजी भने एउटै ढुङ्गा हुन्, कहिले पनि फुट्नेवाला छैन। र अर्को कुरा, दर्शन ढुङ्गा जुन कुरा तपाईँले गोलको कुरा गर्नुभयो, अहिले जुन विश्वकप हुँदैछ त्यो विश्वकपमा फुटबलको नाम नलिएर उहाँले भन्नुभयो प्रधानमन्त्री 5 वर्षको लागि बालेन्द्र शाहलाई लिएर आएको हो।
चलिरहेको
यहाँ प्रलोभन देखाएर केही गरी रवि लामिछानेलाई लिएर आए भने पनि म नभनिकन म बालेनजीलाई दिन्छु भन्न खोजेको हो। बालेनजीले नै गोल हानिरहनु भएको छ, गोल हान्ने अधिकार बालेनजीलाई मात्रै छ, किनभने 3 करोड जनताले चुनेर पठाएका हुन्।
भनेपछि अफर चाहिँ बिचबिचमा आइराख्ने रहेछ।
अफर त आइहाल्छ नि, मलाई नै आएको थियो, मलाई प्रधानमन्त्री नआउला ऊ नआउला, तर मलाई पनि रासोपाबाट हरेक कुराको अफर आइरहेछ। अफर आउँदैमा दौडिनुपर्छ भन्ने छैन, म के हो र कसो हो भन्ने कुरा बुझ्नुपर्छ र त्याग गर्ने नेतामा नि बीपी कोइरालाको झझल्को आयो मलाई हिजो रविजीको भाषणबाट। रविजीले बोलेका ती बाणीहरू नि मेरो मन मुटुमा छोए। एउटा कुरा उहाँले श्रीमतीलाई गरेको सम्मान, एउटा महिलाले घर सम्हाल्न सक्ने भनेको त्यो घर सुन्दर हुन्छ, हो ठिक छ, दुई चारवटा मिल्दैन कुरा मिल्दैन डिभोर्स गरियो, तर उहाँले श्रीमतीले गरेको योगदानको प्रशंसा र उहाँको दिदीले गर्नुभएको कुराले गर्दा चाहिँ मेरो मनमुटु छोयो। अर्को कुरा, बालेनजीलाई यदि अफर मलाई आयो भने पनि त्यो गोल हान्ने जिम्मा चाहिँ म बालेनजीलाई दिन्छु भनेपछि उहाँले के दर्शाउनु खोज्नुभयो भने 5 वर्षसम्म बालेनजी प्रधानमन्त्री हो है भनेर दर्शाउनु खोज्नु भयो।
पक्कै पनि अब यो चाहिँ अब शब्द अडिग रहन जरुरी छ होइन। अब भर्खर त 2 महिना हुँदैछ
अडिग रहन्छ, किन रवि लामिछाने नि, त्यो रवि लामिछाने चाहेको भए यो पालि नै प्रधानमन्त्री बन्थे, यसमा दुई मात्रै छैन। तर रवि लामिछानेले बालेनलाई म प्रधानमन्त्री बनाउँछु भनेर जुन बाचा गर्नुभएको थियो निर्वाचनको बेलामा, त्यसलाई गर्नुभयो, निवारण गर्नुभयो।
लगभग, भनेपछि यतिखेर फुटबल त चाहने हो भने रविजीको खुट्टामा पनि आउन सक्ने
अवश्य आउन सक्छ, किनभने सभापति हुन्, रासोपाको ऊ हो, सभापति हो, चान्चुने मान्छे होइन नि, पहिलाका जस्तो 21 सिटे होइन नि, अहिले 182 सिटे हो।
एकदम धमाधम उहाँको रेड कार्ड पाएको त अब धमाधम फिर्ता आउँदैछ, फिर्ता भइसक्यो।
अब फिर्ता त हुन पर्यो, किनभने प्रतिशोध साटेर जसरी अल्मल्याएका थिए रवि लामिछानेलाई, प्रतिशोध होइन रहेछ भनेर प्रमाणित गर्यो उसले, अदालतले। उहाँले
अदालतबाट प्रमाणित गर्नु विचार त्यो जीबी राई पनि सोझा रहेछन्, फसाइएको रहेछ होइन, निर्दोष रहेछन्।
जीबी राई सोझो र बाङ्गो त त्यो भोलि समयले बताउँछ र कानुनले बताउँछ। अहिले बिचरोको दर्जा दिनै पर्दैन, उहाँलाई काठमाडौँ नेपाल बोलाउनै पर्छ।
ए त्यसो भए एउटै केसमा जीबी राई चाहिँ दोषी हो
एउटै केस पक्कै पनि परेको होइन, उनलाई परेको केस र रविजीलाई परेको केसमा नि दुई थरी छ अपराध।
किन भनेर? साङ्गठिक अब अपराध त एउटै हो, सम्पत्ति शुद्धिकरण त एउटै हो,
हजुर हजुर, अनि सरकारी ठगको विषयमा त त्यहाँ त अलग अलग परेको छ नि, त्यो विषयमा ल्याएर भए पनि जीबी राईलाई अवश्य पनि नेपाल झिकाउनु आवश्यक छ र छिट्टै आउँदैछन्।
एउटै। तर बडो अचम्मको लाग्दो कुरा यो स्यालको सिङ हराएको जीबी राई कहाँ होला?
हेर्नुहोस्, 36 वर्षे शासनहरूले नि त शासन चलाएकै हुन्।
के त
टेबल ठटाएर, सुन्नु न, टेबल ठटाएर कागजको खोस्टो हल्लाउँदा त्यो बेला को थियो सदनमा?
36 वर्षमा 3 वर्ष त रास्वपा पनि थियो नि त,
रास्वपा थियो त।
गृहमन्त्री उहाँ पनि
गृहमन्त्री बने पनि गृहमन्त्री कति दिन बस्नु दिए? 4 महिना। 4 महिनामा के मात्र गर्ने?
4 महिना।
फाइल खोल्छु भन्नु नपाए हतनपत गृहमन्त्री पदै चट पार्दै
सुदन गुरुङजीले रातारात काम गर्नु भयो होइन,
हो। रातारात काम गर्ने माहौल हुनुपर्ने।
रवि लामिछाने किन गर्न सक्नु?
आफ्नो सुदन गुरुङको आफ्नो दुई तिहाईको सरकार भयो, रवि लामिछानेको 21 सिटे अर्कासँग सम्मिलित हुन गएको, अर्कासँग मिसेको सरकार भयो। त्यसमै आकाश जमिनको फरक छ नि। काम गर्न दिन्छन्?
एक काम गर्न दिएन।
काम गर्न दिएनन्। यसमा दुई मात्रै छैन। रवि लामिछानेले अब चाहिँ उहाँहरू लागि पर्दै हुनुहुन्छ।
अहिले जीबी राई ल्याउनलाई कसले झिकिरहेछ त?
जीबी राई पक्कै पनि आउँदैछन् नेपाल, ढुक्क हुनुहोस् न, पक्कै पनि नेपाल आउँदैछन्।
यो जीबी राई भनेपछि रास्वपा एकदमै तर्सिन्छन् है, किन?
एकदम रास्वपा तर्सिने होइन, अरूलाई तर्साउनेमा हो। रास्वपा तर्सिने भए नि आज दुई तिहाईको सरकार आउँदै थियो, तर्सेर कुन कुनामा बसेर नि जिरो सिट आउँथ्यो होला। तर रास्वपा भनेको नि कोहीसँग नडग्ने, नझुक्ने र नेपाली जनतालाई उच्च राख्नेमा रास्वपा पर्छ।
तर क्यामेरा देख्यो भने कहाँ भाग्छन् भाग्छन्, जवाब दिन मान्दैन, किन हो
क्यामेरा, जुन क्यामेरा पर्सनबाट आएको मान्छे क्यामेरा देखेर तर्सिन्छन् भने यो चाहिँ मलाई चाहिँ हावा कुरा लाग्यो। किन भन्नुहुन्छ भनेदेखि कुनै पनि सांसदले जे मन लाग्यो त्यही प्याचर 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 पहिला बोले जस्तो बोल्नु भएन, आफ्नो मर्यादामा बस्नुपर्छ भनेर रवि लामिछानेले उहाँहरूलाई अनुरोध गरेको भएर उहाँहरू बोल्न नचाहेको हो। जे मन लाग्यो त्यही पहिलाको जस्तो होइन। सांसद भएपछि आफू के हो र आफू के को लागि आएको भन्ने कुरा मर्यादामा बस्न सिक्न आएको हो।
भने त्यति पनि थाहा रहन्छ, तर जितेर आउनुभयो।
होइन, थाहा सबै कुरा मान्छे जन्मिने बित्तिकै थाहा हुँदैन नि त, आमाको पेटमै थाहा हुन्छ। म बिनु कोइराला भन्ने पहिला म नेउपाने थिएँ त, अहिले कोइरालामै आमाकै गर्भमै थाहा हुन्छ र यो हुन्छ र ऊ हुन्छ भन्ने छान्नै पर्यो नि।
जान्नेलाई छान्ने भने यस्तै यस्तै रहेछ होइन।
त्यही भएर त उहाँहरूले तालिम दिइरहनु भएको छ। नजान्नेलाई त तालिम दिँदै लाने हो नि।
यहाँ
के उहाँहरूले पहिले राजनीति गरेर आउनु भएको र राजनीति सिक्ने हो नि, उहाँहरू सिक्ने क्रममा हुनुहुन्छ।
राष्ट्रमा पनि पैसाको चलखेल त निकै पो हुँदो रहेछ त।
खै आजसम्म मैले चलखेल चाहिँ देखेन। खै मलाई त कुनै पद दिन्छु भन्दा पनि म गइनँ, तर मलाई पैसा माग्नु भएन त।
सभापतिको लागि 51,000 होइन, उपसभापतिको लागि 45,000, साधारण सदस्यको लागि 5,000,
त्यो त शुल्क त मेरो यो अफिसमा तपाईँ अहिले जहाँ बसेर इन्टरभ्यू गरिरहनु भएको छ, यो अफिसमा तपाईँले सदस्य बन्न चाहनु भने तपाईँले नि 1000 तिर्नुपर्छ। त्यो एउटा शुल्क हो, हामीले पनि लिन्छौँ।
100 रुपियाँमा पनि त बन्न पाइयो नि पाइएन
सो पाइँदैन, हाम्रो त नियममा छैन, हामीले विनियममै लेखेको छैन 100 रुपियाँमा पाउँछ भनेर। हामीले 1000 राखेका छौँ, तर यहाँ सदस्य बन्दा तपाईँले 1000 तिर्नुपर्छ।
भनेको तपाईँहरूको के अरे भन्न खोजेको रास्वपाको पनि महँगो नै रहेछ उसो भए पार्टी होइन।
महँगो छ एकदम हो नि, त्यो त आफ्नो हुन्छ, विनियममा जे जे लेखेको छ त्यो त पुरा गर्नै पर्यो।
महाधिवेशनमा भाग लिनेले 5,000 तिर्नु पर्यो, होटलमा बस्नु पर्यो, खानु पर्यो, 3 दिन बस्दाखेरि कति जान्छ सबै धर्नु पर्यो।
त्यो त हेर्नुहोस्, अब पैसाकै क्यालकुलेसन गर्ने होइन नि त। एउटा पार्टीलाई सहयोग गरिसकेपछि पैसा हेर्न थालियो नि त, पार्टीमालाई नि सहयोग गर्न पर्ने छ। अनि म होटेलमा खान्छु, यो भात खानलाई त व्यवस्था छ त, भात खाने कुपन काटेर गए भइहाल्यो नि।
अब अहिले पार्टीलाई सहयोग गर्ने, भोलि पर्सि पार्टीले कार्यकर्तालाई सहयोग गर्ने,
एकदम नै त्यो पहिलाको जस्तो यो सरकार होइन। पहिला पार्टीलाई सहयोग गर्ने, अनि त्यसपछि पार्टीले टेन्डर र फेन्डर हाल्दै गरेर आफ्नो आफ्नो कुनै पनि राख्दैन। यो राख्यो भने हामी छोड्नेवाला छैनौँ। त्यसैले त खबरदारी गर्न भनेर यहाँ बसिरहेको छौँ नि।
कम चाहिँ देखिएन रास्वपा पनि।
कम त हुनै भएन नि, को भन्दा को कम छ यो दुनियाँमा?
यहाँ
कम हुनै भएन, हामी कम हुन नि दिँदैन। रास्वपाले देश चलाउनुपर्छ, 20 वर्ष चलाउनुपर्छ, हामी कम हुन दिन्छौँ र?
रातारात 40,000को बिल तिरेर बस्नु भएको छ नि प्रधानमन्त्रीजी होइन, भन्दाखेरि कुरा उठाएको जस्तो हुन्छ यहाँ कमेन्ट आउँछ,
प्रधानमन्त्रीले एकदम हेर्नुहोस्, 40,000को प्रधानमन्त्रीले 40,000, यहाँ 40,000को पानी केपी शर्मा ओलीले खाँदा तपाईँले आवाज उठाउनु भयो त?
यहाँ
एक बोतल पानीको 40,000 को खाने हाम्रो प्रधानमन्त्री महाधिवेशनमा जाँदा 40,000को के अरे रुममा बसे तपाईँहरूलाई औडा भयो।
पटक पटक उठाएकै हो।
प्रधानमन्त्रीको हो 40,000 होइन, 1 लाखमा नि बस्नुहुन्छ उहाँ।
कार्यकर्ताको पनि पैसै हो नि, कार्यकर्ताको पनि पैसै हो नि, पैसा त होइन र, नेपालको जनतै हो नि होइन र।
के नेपालीकै जनता हो, तर प्रधानमन्त्री र हामीमा त आकाश जमिनको फरक छ नि। प्रधानमन्त्री भने हामीले नि मानेको व्यक्ति हो नि त।
रिसोर्टै कब्जा गर्नुपर्छ
कब्जा गरेकै छैन उहाँले। गृहमन्त्री पनि बस्नु भएको छ, पोखरेलजी बस्नु भएको छ, खनालजी बस्नु भएको छ, हरेकजना बस्नु भएको छ। रिसोर्ट कब्जा गर्नु भएको छ, कब्जा गरेर उहाँले एक्लै बालेनजी मात्रै बस्नु भएको छ र
भनेपछि त्यो चाहिँ पाइयो।
पाइयो नि, किन प्रधानमन्त्रीले के अरे 40,000 तिरेर बस्न नपाउनु? म भन्छु 1 लाख तिरेर बस्नु पर्थ्यो, अझ कममा बस्नु भएछ। प्रधानमन्त्री हो, सेक्युरिटीको कुरा आउँछ, प्रधानमन्त्रीलाई कतिसम्म सेक्युरिटी चाहिन्छ, त्यो कारणले गर्दा पनि उहाँ अलिकति हिफाजित ठाउँमा र अलिकति सेक्योर ठाउँमा बस्नु पर्यो नि।
उहाँलाई के को थ्रेट छ त्यसमा?
किन छैन? यहाँ पाएदेखि बालेनजीलाई के सिद्ध्याउनलाई यहाँ अघि पछि लागेका छैनन् मान्छे? हरेक लागेका छन्, किनभने बालेन प्रधानमन्त्री भयो, देश उन्नति प्रगति हुन लाग्यो, हामीले लुट्न पाइनौँ भन्ने यहाँ झोले झाम्टे लागि परेका छन्।
गरिबको देशमा किन इन्सेक्युरिटी भयो उहाँलाई यसो होइन?
गरिबको देशमा होइन, गरिबबाट नि यहाँ नेपाली जनतालाई लुटेर धनी अरबपतिहरूबाट थ्रेट छ। गरिब नेपाली हामी निमुखा, हामी भुइँ मान्छेबाट उहाँलाई केही पनि फरक छैन, तर नेपाललाई लुट्ने भूमाफियाहरूबाट उनलाई थ्रेट छ।
अब प्रधानमन्त्री बालुवाटारमा नि त्यहाँनिर तपाईँको टेबल कुर्सी जुन हिसाबले सजावट राखेको छ, सोफा राखेको छ, 1.5 करोड रुपियाँको के हाल्नुभयो त्यस्तो सेक्युरिटीको लागि?
हजुर हेर्नुहोस्, पहिला प्रचण्डजी प्रधानमन्त्री बन्दा कति लाखको पलङमा सुत्नु भएको थियो त्यो जमानामा हो, त्यो जमानाको लाख अहिले करोड हो।
लाख हो, लाख हो, अहिले करोड हो भने प्रचण्ड भन्दा फरक देखियो,
यसै यही विचार गर्नुहोस्। उहाँ 1 लाखको के अरे खाटमा सुत्नुहुन्थ्यो 52 सालको कुरा, अहिले 1 करोड भने के हो, सामान्य हो।
अहिले करोडको सोच्नुभयो।
अहिले 1000को तरकारी किन्न गयो भने एक झोला आउँदैन, यस्तो महँगीले चरमसीमा पुगेको छ। अनि 1 करोडको सामान भने के हो, एउटा प्रधानमन्त्रीजी छ।
विगतको जस्तो भने बालेनजी पनि फरक चाहिँ हो।
एकदम नै विगतको होइन, जसले पनि आफ्नो सुविधा अनुसारको त सामान राख्न पाउँछ नि, त्यो पनि प्रधानमन्त्री, उहाँले त्यति भोगचलन गर्न नपाउने हो र?
ए बालेनजीको पालामा चाहिँ पाइने हो, अर्को बेला पाउने बेलामा चाहिँ पाइने हो।
एकदम कसैको पाउने त हेर्नुहोस्, प्रधानमन्त्री भएपछि हरेकले सुविधा लिनुपर्छ, त्योभन्दा पनि धेरै कटौती गरेका छन् बालेनले अरू प्रधानमन्त्रीको दाँजोमा हेर्ने हो भने।
त्यही भएर सीके राउतले हमारा प्रधानमन्त्री अलग ही बन्दा है,
अलगै हे, हाम्रा प्रधान, हाम्रा भन्दैन, मेरो प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री, हाम्रा भन्ने हामी हिन्दी होइन, हामी नेपाली हो।
उहाँले त हमारा भन्नुभयो नि।
मेरो प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री अलग हुनुहुन्छ,
सीके राउत यति साह्रो किन खुसी भएको हो?
किनभनेदेखि देशमा राम्रो हुन लाग्यो, राम्रो उन्नति प्रगति बालेनजीले गर्नुहुन्छ भनेर खुसी भएको, जसलाई पनि देश उन्नति प्रगति गर्न खोजेको त हो नि।
उहाँ त तराई अलगै हुन्छ, तराई अलग हुने भयो भनेर खुसी भएको नि भएको हो भन्ने कुरा आइरहेको छ नि।
ए भन्न पाइयो, भन्न पाइन्छ,
बालेनजीले सर्लक्कै बेलायतसँग सम्झौता गर्दा पहिलाको सम्झौता अलग गर्ने हो भने अब तराई चाहिँ तपाईँको अलगै हुने भयो।
एकदम नै गलत हो।
बालेनजीले यसको लागि काम गर्नु भएको छ भनेर खुसी हुनुभएको छ नि।
तराई पहाड हिमाल हाम्रो कुनै पनि छुट्टै हुँदैन, हाम्रो नेपाल हो, सबै जात जाति धर्म ठाउँ सबै एउटै हुन्छ।
अनि तपाईँहरूको त हुन त अब यो रास्वपा भनेको त अब स्वर्ण पार्टी नै हो, सुन हराएर नि त होइन त्यहाँभित्रपट्टि
हेर्नुहोस् सुन, जब केपी शर्मा ओलीको जुन महाधिवेशन भएको थियो भक्तपुर सल्लाहगारीमा, सुन्नुहोस् न, त्यहाँ पनि सुन हराएको कुरा आएको थियो, त्यसकै तोडमोड गरेर अहिले सुन हराएको काण्ड निकालिएको छ।
त्यता नजाउँ न म्याम, यताकै कुराकानी गरौँ। हजुर,
अब हो होइन, भोलि सिसी क्यामेराले पक्कै पनि पत्ता लगाउनु छ, किनभने त्यहाँ सिसी क्यामेरा जडान भएको छ। सुरक्षा दृष्टिकोणले त्यहाँ अफवाह फैलाएर जुन महाधिवेशनमा अफवाह फैलाइदिनलाई र गिराउनलाई, महाधिवेशन गिराउनलाई भनेर त्यो खेल खेलिएको हो कि यथार्थ हो, त्यो भोलि जाँचबुझ आयोगले पक्कै पनि लिएर आउनेछ।
अब उता हर्कजीले नै तपाईँको त्यहाँ खोज्न लाउनु भएको छ सुन कहाँ हो, गृहमन्त्री चाहिँ खोज्नुहोस् भन्नुभएको छ।
हर्कजीलाई त कसरी न्यु पाउँ, रासोपालाई गिराउने, रासोपालाई होच्याउने र रासोपालाई तल पार्न पाएदेखि म त अब अहिले के शङ्का गरेको थिएँ, रासोपा जति सबै चितवनमा छ, कतै हर्कजी गएर प्रधानमन्त्रीको कुर्सीमा त हल्लाइरहनु भएको छैन कि भन्ने पनि मलाई त लागेको थियो। र म हेरेँ उहाँले स्ट्याटस लेखेको देख्दा सिक्री खोज्नलाई चाहिँ सुदन गुरुङजीलाई भन्नुभएको रहेछ, सुदन गुरुङ सिक्री खोजेर बस्ने गृहमन्त्री होइन हर्कजी, नेपाल ठग्ने, नेपालमा भ्रष्टाचार गर्ने, बलात्कार गर्नेलाई खोज्ने मान्छे हो सुदन गुरुङ। के अरे सुदन गुरुङ सिक्री खोज्दै हल्लिँदै हिँड्ने गृहमन्त्री होइन। यो कुरा तपाईँलाई चेतना भया।
भनेपछि उहाँलाई चाहिँ तपाईँ सुझाव दिन चाहनुहुन्छ हर्कजीलाई।
हजुर
अनि तपाईँको सिक्री हराउने पनि रासोपाकै कार्यकर्ता, अब तपाईँको सिक्री जसले लगेको छ त्यो पनि रासोपाकै कार्यकर्ता होला नि त।
हेर्नुहोस्, अब कसले लग्यो के लग्यो त भोलि छानबिन भएपछि पक्कै पनि त्यहाँ 3जनाको मैले पनि सामाजिक सञ्जालमा देखेको, 3जनाको सिक्री हराएको भन्ने समाचार आएको छ।
एकजना होइन धेरैजनाको हराएको
त्यहाँ सिसी क्यामेराबाट निगरानी पनि भइसकेको छ। भोलि सत्य तथ्य अवश्य आउँछ। रासोपालाई गिराउनलाई यो खेल खेलिएको हो कि साँच्चीकै सिक्री हराएको हो? त्यहाँ सबै रासोपाकै हुनुहुन्थ्यो र एमालेको नि हुनुहुन्थ्यो, काङ्ग्रेस नि हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो, राप्रपा हुनुहुन्थ्यो, हरेक पार्टीबाट समावेश हुन जानुभएको थियो। सबैजना त्यहाँ अधिवेशन हेर्न जानुभएको थियो। त्यसैले गर्दा को के भन्ने कुरा भोलि प्रमाणित हुन्छ।
भनेपछि अब तपाईँले त्यहाँ सबै सोलो डोलो मिसाइहाल्नुभयो होइन?
एकदम छोटो टोलो मिसाउनु पर्ने छैन। हेर्नुहोस्, रासोपाले चोर्न नै, लुट्न र डकैती गर्न होइन, रासोपाले यो सिकेको छैन। किनभने उहाँ भर्खर 2 महिना भयो पार्टी, पहिला जस्तो नेपाल लुट्या जस्तो नि रासोपाले लुट्दैन।
त्यही विश्वासले गर्दा त रास्वपा आऊ सरकार बनाऊ भनिरह हो।
त्यही आवाज उठिरहेको छ यतिखेर।
ऊ उठ्न पाइन्छ, आवाज उठाउन पाइन्छ।
पक्कै पनि। बिनु म्याम, महत्त्वपूर्ण संवाद गरिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।